पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरलाई महिमा होस्। यहाँहरू सबैजनालाई परमेश्वरको पवित्र जन दास दासी छोराछोरीहरू सबैलाई welcome, स्वागत भन्न चाहन्छु र सबैलाई जय मसीह भन्न चाहन्छु है त। र बितेको समयमा तपाईँले मेरो भिडियोलाई हेरिदिनु भयो, धेरै धन्यवाद, मन पराइदिनु भयो। र फेरि मैले अर्को यो श्रृङ्खला अर्को भिडियो बनाउँदैछु, हजुरले यो पनि हेरिदिनु हुनेछ भनेर मैले आशा राखेको छु। बितेको समयमा मैले हजुरहरूलाई सुरुको प्राचीन सुरुको स्टार्टिङको मण्डलीहरू पाँचवटा, रोम यरुसलेमको मण्डली, एन्टियोकको मण्डली, अनि रोमको मण्डली, अलेक्जेन्ड्रियाको मण्डली र कन्स्टान्टिनोपल, मैले यो पाँचवटा मण्डलीको बारेमा थोरै कुरा गरेको थिएँ हजुरहरूलाई छोटो भिडियोमा। अनि सुरुको मण्डली चाहिँ यो पाँचवटा थियो प्रियहरू। अनि त्यो पाँचवटा मण्डली चाहिँ एकतामा थियो। र अहिले त संसारमा धेरै मण्डलीहरू छन्। अहिले त 40,000 भन्दा बढी सम्प्रदाय भएको मण्डलीहरू छ र जसमध्ये प्रमुख मण्डलीहरू तिनवटा छन्। ती तिनवटाबाट थुप्रै मण्डलीहरू भएको कुराहरू हामी इतिहासमा पाउँछौँ। र यो चर्च इतिहासको बारेबाट मैले छोटो हजुरहरूलाई यो जानकारी दिन चाहन्छु। र जानिराख्नु भएको गुरुबाबुहरूलाई त यो फेरि पुरानो लाग्ला, तर यो कहिले नसुनेकाहरूलाई, हाम्रो नयाँ विश्वासीहरूलाई, कतिजना थोरै मात्रै तालिम गरेको गुरुबाबुहरूलाई पनि सायद यो लाभदायक हुन्छ भन्ने मैले आशा गरेर यो भिडियो बनाएको छु। मेरो युट्युब च्यानलमा तपाईँले हेर्नु भएको छ, अनि तपाईँले मेरो टिकटकबाट पनि यो वचनहरू हेर्नु भएको छ र फेसबुकबाट पनि हजुरहरूले एकदमै माया गरिदिनु भएको छ। र यो म फेरि बनाउँदैछु मैले यहाँनिर तिनवटा। र आज संसारमा मण्डलीहरू त्यो पाँचवटा मण्डलीहरू चाहिँ अहिले तिनवटा धारमा विभाजन छ। पहिलो अर्थोडक्स चर्च, दोस्रो रोमन क्याथोलिक, तेस्रो चर्च चाहिँ प्रोटेस्टेन्ट। 1054मा पाँचवटा मण्डलीबाट फुटेर रोमको मण्डली निस्क्यो। निस्किसकेपछि संसारमा पहिलोचोटि चर्च दुर्घटनामा पर्यो र दुईटा चर्च भए 1054 एडीमा। त्यसपछि फेरि रोमन क्याथोलिक चर्च 1517 एडीमा फेरि टुक्रियो, फुट्यो। त्यसपछि 1516 17 एडीबाट चाहिँ फेरि अर्को प्रोटेस्टेन्ट भन्ने चर्च आएर तिनवटा चर्चको चाहिँ मुख्य धारहरू यहाँनिर हामी पाउन सक्छौँ। र यो कुरा यदि हामीलाई जानकारी भयो भने र हामीले अध्ययन गर्दै गयौँ भने यो कुरालाई हामीले निरन्तरता रूपमा हेर्दै सिक्दै जान चाहिँ सक्छौँ। यो भिडियो अलिकति लामो हुन्छ होला, तर पनि नहतालिकन हजुरहरूले सुन्नुहोस् यो चर्चको बारेमा। र मैले यी चर्चहरूको बारेमा तपाईँलाई किन मैले बताउन चाहिराखेको छु त भन्दा हामीलाई धेरैलाई यी कुराहरू थाहा नहुन सक्छ। थाहा नभएको कारणले गर्दाखेरि हामी यी कुराहरूबाट अलिकति प्रियहरू हामी पछाडि पर्न सक्छौँ। त्यसै कारणले गर्दा पनि मैले यो भिडियो बनाउन म अगाडि बढेको छु। धर्मशास्त्र अनुसार, परमेश्वरको वचन अनुसार र सिद्धान्त अनुसार पहिला त एकै थिए, तर पछि धेरै धाराहरूमा उहाँहरू विभाजन हुनुभयो भन्ने कुरा चाहिँ मैले तपाईँलाई बताउँदै गर्दा मण्डलीहरूमा तपाईँहरू मैले इतिहासमा हेर्दै गयौँ, पढ्दै गयौँ भने हामीले चाहिँ अर्थोडक्स चर्चले 7वटा एकोमेनिकल परिषदमा आधारित सिद्धान्त र परम्परालाई पालन गरिरहेको थियो। तर रोमन क्याथोलिक चर्चले चाहिँ यी कतिवटा कुराहरू उसले मान्न चाहेन र उसले आफ्नो एजेन्डाहरू लिएर आयो। जुन एजेन्डा थियो त्यो चाहिँ अर्को चारवटा चर्चले मान्न सकेन। त्यसपछि रोमको चर्चले भन्यो, यदि तिमीहरूले मेरो एजेन्डा मान्दैन भने म तिमीहरूसँग मिलेर बस्न सक्दिनँ, म तिमीहरू पाँचवटा चर्चमध्येबाट म रोमन क्याथोलिक चाहिँ निक्लेर जान्छु र तिमीहरू चारवटा मात्रै हुनेछौ। यी कुराहरू भए। तर थुप्रै कुराहरू छन् यसमा, तर मैले मुख्य कुरा तपाईँलाई बताउन चाहन्छु। अनि यो मण्डली चाहिँ 1054मा ठुलो दुर्घटना भएर एक्सिडेन्टमा परेर मण्डली दुई भागमा विभाजन भयो प्रियहरू। अनि दुई भागमा विभाजन हुनुको मुख्य उद्देश्य चाहिँ के थियो त भन्दा फिलिओक्वे भन्ने चाहिँ एउटा शब्द त्यहाँनिर आएको छ, जुन शब्द रोमन क्याथोलिक चर्चले चाहिँ फिलिओक्वे भन्ने शब्द विश्वासको सारमा थप्यो, जसको अर्थ चाहिँ पवित्र आत्मा पिताबाट मात्र होइन पुत्रबाट पनि आउनुहुन्छ भन्ने कुरालाई उनीहरूले थपे। दोस्रो कुरो, पहिलो कुरो मैले भने, दोस्रो कुरो फिलिओक्वे भन्ने शब्द ल्याटिन भाषाबाट आएको हो, जसको अर्थ हुन्छ र पुत्रबाट पनि भन्ने हुन्छ। तेस्रो कुरो, पूर्वीय अर्थोडक्स चर्च अथवा पहिलाको पाँचवटा चर्चमध्ये रोमन क्याथोलिकले त यो दुईवटा एजेन्डा यहाँ ल्यायो, तर अर्को चारवटा मण्डलीको एजेन्डाहरू चाहिँ अलग्गै थियो। त्यो चारवटा मण्डलीको एजेन्डा चाहिँ के थियो पूर्वीय अर्थोडक्स चर्चको भने, उसलाई चाहिँ पूर्वीय अर्थोडक्स चर्चले यसलाई अस्वीकार गर्यो ठाडै। उनीहरूको अनुसार चाहिँ पवित्र आत्मा चाहिँ केवल पिताबाट मात्रै आउनुहुन्छ, पिता र पुत्रबाट होइन, उहाँ चाहिँ पवित्र आत्मा चाहिँ पिताबाट आउनुहुन्छ भन्ने कुरामा अडिग रह्यो। अर्को एजेन्डा, यसले त्रिएकत्व सम्बन्धी सिद्धान्तमा गहिरो भिन्नताहरू चाहिँ ल्यायो। पवित्र आत्माको उत्पत्ति कोबाट हुन्छ भन्ने विषयमा चाहिँ त्यहाँ ठुलो बहसहरू चाहिँ त्यहाँनिर परिषदमा चल्यो। जुन सातवटा परिषदहरू बसेको थिए, त्यो सातवटा परिषदहरूमध्येमा यो जुन परिषदमा यो काम भइराखेको थियो, त्यो परिषदमा यसको धेरै कुराहरू चल्यो। अर्को एजेन्डा चाहिँ फिलिओक्वे भन्ने जुन शब्द छ, अनि यो शब्द चाहिँ विवादको प्रभाव त्यहाँनिर पर्न थाल्यो। अनि पर्न थालिसकेपछि पूर्वीय अर्थोडक्स र पश्चिमी रोमन क्याथोलिक चर्चको बिचमा एकदमै भिन्नता हुन थाल्यो। त्यतिखेरसम्म रोमलाई क्याथोलिक भनिएको थिएन, रोमको चर्च मात्रै भनिन्थ्यो, रोमन चर्च भनिन्थ्यो। जब 1054 एडीको जुन यो परिषद थियो, त्यो परिषदमा चाहिँ धेरै एजेन्डाहरू यताउता भएपछि, डिस्कस परेपछि उनीहरू छुटे। छुटिसकेपछि त्यहाँ के समस्या भयो त भन्दा, रोमको कुरा, रोमको चर्चको एजेन्डा चाहिँ पूर्वी अर्थोडक्स चर्चले मानेन। नमानेपछि उसले चाहिँ अब म तपाईँहरूसँग बस्न सक्दिनँ भनेर रोमको बिसपले 1054 एडीमा चाहिँ पाँचवटा मण्डली थिए, तर ऊ चाहिँ एक्लो फुटेर निस्केर गयो। निस्केर गएपछि उनीहरूले पछि क्याथोलिक अथवा विश्वव्यापी भन्ने शब्द चाहिँ रोमको मण्डलीले थपेको छ। त्यसकारणले रोमन क्याथोलिक चर्चलाई पश्चिमे वेस्टर्न चर्च भनिन्छ भने पूर्वीय चर्चलाई चाहिँ इस्टर्न चर्च भनेर भनिन्छ प्रियहरू। अनि यही कुराहरू थियो। र अन्तिम अर्को कुरा चाहिँ अर्थोडक्स चर्चहरूले, त्यो चारवटा चर्चहरूले यो परिवर्तन चाहिँ अस्वीकार गरे ठाडै, यो हामी मान्न सक्दैनौँ, पवित्र आत्मा चाहिँ पिता र पुत्रबाट होइन पिताबाट आउनुहुन्छ भन्ने कुरामा हामी अडिग रहन्छौँ र तपाईँको यो कुरालाई हामी स्वीकार्दैनौँ भनिसकेपछि स्वीकार गरेनन्। र किनभने यो विश्वव्यापी परिषदको स्वीकृति बिना गरिएको निर्णय थियो। रोमन क्याथोलिक चर्च अथवा रोम चर्चले आफैले त्यहाँको बिसपहरूले आफ्नो खुसीले गरेको निर्णय थियो। त्यो चाहिँ परिषदमा राखेर उनीहरूले एजेन्डामा ल्याएर त्यहाँनिर कसरत गर्ने काम के गर्ने भन्ने कुरा मानेका थिएनन् र उनीहरूले आफ्नो खुसीले बनाएर राखेको एजेन्डा भएको कारणले गर्दा यी कुराहरू त्यहाँ मान्यता पाएको छैन प्रियहरू। र अर्को कुरो त्यहाँनिर के पनि भएको थियो भन्नुहुन्छ भने पश्चिमी सहधनी, पश्चिमी राज्य त्यो पश्चिमी चर्चहरूको चर्चले चाहिँ पोपको कुरामा पालन गर्थ्यो, पोपको कुरा मान्थ्यो। पूर्व सम्राटको अधिकार राज्य थियो। पूर्वको चर्चले परिषदहरूको निर्णयलाई पालन गर्थ्यो, तर पश्चिमी चर्चले चाहिँ त्यो मान्न चाहँदैन थियो। रोमन क्याथोलिक चर्चले पोपलाई सम्पूर्ण चर्चको सर्वोच्च नेता शिर टाउको मान्थ्यो, तर अर्थोडक्स, अर्को यो चारवटा चर्चले चाहिँ त्यो कुरालाई स्वीकार गर्न मानेन। त्यसै कारणले गर्दा पनि 1054 एडीमा रोमको चर्च आफै निक्लेर गएको। यो चारवटा चर्चले उहाँलाई छोडेको होइन प्रियहरू, ऊ आफैले चारवटा चर्चलाई छोडेर म एक्लै भनेर ऊ निक्लेको थियो। र संसारमा सबैभन्दा ठुलो दुर्घटना यो 1054 एडीमा भयो र मण्डलीहरू फुटे, विभिन्न समस्याहरू भए। र यो चाहिँ हामी क्रिस्चियन जगतको लागि, मण्डलीको लागि चाहिँ एकदमै दुःखदायी घटना, दुःखदायी कुरा चाहिँ थियो। पूर्वको चर्च भनेको चाहिँ अर्थोडक्स चर्च हो, इस्टर्न चर्च हो। पश्चिमी चर्च भनेको चाहिँ वेस्टर्न अथवा रोमन क्याथोलिक चर्च थियो प्रियहरू। यो बहिष्कारले चर्चमा आधिकारिक रूपमा पूर्वी अर्थोडक्स चर्च र पश्चिमी रोमन क्याथोलिक चर्चको बिचमा एउटा ठुलो धाँधो, ठुलो विभाजन ल्यायो र उनीहरू पूर्वको र पश्चिमको भएर बसे, पूर्वको र पश्चिमको भएर बसे। पूर्वले पश्चिमको वास्ता भएन, पश्चिमले पूर्वको वास्ता नगर्ने भए र ठुलो विभाजन गरेर यहाँनिर छुटे। तर अर्थोडक्स चर्च पुरा परिचय, अर्थोडक्स चर्चको पुरा परिचय भने अर्थोडक्स भनेर चाहिँ मान्यता कहिलेबाट पायो त भन्दा पहिला सुरुमा त पाँचवटा सँगै थिए, तर अर्थोडक्स चर्च, पूर्वीय चर्च, इस्टर्न चर्च भनेर चाहिँ पहिलो मान्यता कहिलेबाट सुरु भयो भन्नुहुन्छ भने जुन दिन 1054 एडीमा रोमन क्याथोलिक अथवा रोमको मण्डली रोमन क्याथोलिक भएर छुटेर गयो, त्यसपछि त्यही समयदेखि, त्यही बेलादेखि पूर्वीय र पश्चिमी चर्च भनेर एउटा महान विभाजन भयो। त्यही 1054देखि नै पूर्वको चर्चलाई अर्थोडक्स चर्च भनेर चाहिँ मान्यता दिएको कुराहरू चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ। यो 1054 एडीको लगभग 450 एडी पछि लगभग त्यसपछि चाहिँ रोमन क्याथोलिक मण्डलीबाट नै मार्टिन लुथरले अर्को मण्डलीको जन्म गरायो, जसलाई प्रोटेस्टेन्ट चर्च, सुधारवादी चर्च अथवा के भनौँ त्यसलाई, सुधारिएको भनौँ न, सुधारिएको चर्च भनेर चाहिँ एउटा नयाँ फेरि समूह त्यहाँनिर फुटेको छ प्रियहरू। अनि त्यसरी नै मण्डली अगाडि बढ्दै गयो र संसारमा तिनवटा मण्डलीहरू चाहिँ सम्प्रदाय, मण्डली नभनौँ सम्प्रदायहरू चाहिँ हुन पुगेको कुरा इतिहासले हामीलाई बताउँछ। यरूशलेम, एन्टिओक, एलेक्जेन्ड्रिया र कन्स्टान्टिनोपल चर्चले चाहिँ निरन्तर उनीहरूले चाहिँ प्रेरित विश्वासलाई अनुसरण गरिरह्यो, त्यही अनुसार चल्दै गयो र यसैलाई अर्थोडक्स विश्वास भनेर भनिन्छ। अर्थोडक्स शब्दका सुरुका चर्च फादरहरूले प्रयोग गरेको हो। यो अहिले आएर भर्खरै प्रयोग गरेको कुरा होइन, त्यो इतिहासमा त्यो समयमा चलाइएको शब्दहरू हो। र अर्थोडक्स विश्वासले भन्छ, अर्थोडक्स शब्द सुरुका चर्च फादरहरूले नै त्यो नाम दिएको कुराहरू हामीले पाउँदै गर्दा अनि हामीले अझै बुझ्नुपर्ने कुरा चाहिँ के छ त प्रियहरू भन्दाखेरि यहाँनिर परम्परागत रूपमा यो पहिलो शताब्दीको क्रिस्चियन इतिहासमा क्रिस्चियन लेखकहरूलाई नै दिएको एउटा नाम पनि हो। यो ग्रिक भाषालाई दुई शब्द अर्थो र डोक्सा मिलेर बनेको छ। यो अर्थोडक्स भन्ने शब्द ग्रिक भाषाको दुईवटा शब्द मिलेर बनेको छ, अर्थो र डोक्सा। यो हामीले एकदमै बुझ्नुपर्छ। अर्थोको अर्थ हुन्छ सिधा, ठिक, शुद्ध, उचित भन्ने हुन्छ र डोक्साको अर्थ चाहिँ विश्वास, आराधना, सिद्धान्त, शिक्षा, महिमा भन्ने हुन्छ। त्यसकारण अर्थोडक्स शब्दले सिधा विश्वास, साँचो आराधना, ठिक सिद्धान्त, शुद्ध शिक्षा, उचित महिमाको बारेमा बताउँदछ। प्रियहरू, आउँदो दिनमा अझै यो इतिहासका कतिवटा घटनाहरू मैले क्रमशः रूपमा लिएर आउने नै छु। हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला, मेरो युट्युब च्यानलमा पनि गएर सब्सक्राइब गरिदिनु होला, फेसबुक अनि मैले टिकटकमा नि यी कतिवटा कुराहरू मैले हालिराखेको हुन्छु। हजुरहरूले यो बारेमा सुनेर हेरेर लाभ उठाउनु होला। र कतिवटा कुरा तपाईँलाई अप्ठ्यारो लाग्छ भने मलाई तपाईँले कमेन्टमा अथवा फोनमा पनि फोन गरेर सोध्नुहुन्छ, त्यसको उत्तर दिनको लागि म प्रयास गर्नेछु। हस् त, यहाँ सबैजनालाई जय मसीह। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिउन्। आमेन।